गाँजा खाउँ गाँजा खाउँ भन्छ हैन, बाबा गाँजा छ भन्छ हामीलाई, बाबा बुट्टी छ भन्छ, कोही आउँछ यस्तो हेरेर बाबा जोइन्ट छ भन्छ हैन। हामी त त्यो खाँदैनौँ नि हजुर, हामीले त बुट्टी खान्छौँ। किन हाम्रो मेन्टल स्टेट हामी त्यसलाई बुटीको रूपमा हामीले सेवन गरेका छौँ। आज एक दिन शिवरात्रिको दिन अब जति यो हुल छ, यो फेस्टिभल सकेपछि भोलिदेखि फेरि यहाँ के हुन्छ त खालि प्लास्टिक र फोहोर मैला मात्र बाँकी हुन्छ। त बिष भाङ धतुरो जे पनि छ हजुर, अब कुन चाहिँ खायो कुन चाहिँ खाएन, के छ छैन भनेर कसले के खाएको छैन र हजुर। जसले पनि एकले अर्कोलाई हेर्नुहोस् त, यो चराचर जगतमा कसले कसलाई खाएको छैन। हिजोको दिनमा पनि यो कुरा समाजले खाने होइन, साधु सन्तले नै सेवन गर्थ्यो होला। र साधु सन्तहरू कहाँ बसेर सेवन गर्थ्यो? वनमा बसेर गर्थ्यो, आफ्नो मठ मन्दिरमा बसेर उहाँहरूले सेवन गर्थ्यो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नेपाल भन्ने बित्तिकै एउटा शिवको देश भनेर पनि चिनिन्छ र आज वास्तवमै नेपालको पशुपति क्षेत्र धार्मिक र आध्यात्मिक रूपले निकै महत्त्वपूर्ण पनि मानिन्छ। आज विशेष शिवरात्रिको दिन, आज विशेष दिनमा छौँ र विशेष दिनमा विशेष मान्छेसँग अन्तर्वार्ता गर्दैछौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम म प्रदीप विवश भण्डारीको। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ योगी नरहरिनाथ बाबाका चेला वेद बेग्रनाथजी हुनुहुन्छ। सर्वप्रथम आज विशेष गरी शिवरात्रिको बारेमा कुराकानी गर्नेछौँ। आज पशुपति क्षेत्रमा के कस्तो माहौल छ त, उहाँले के कसरी बुझ्नु भएको छ शिवरात्रिको बारेमा, उहाँले कसरी व्याख्या गर्नुहुन्छ शिवरात्रिलाई, यो विशेष कुराकानी गर्नेछौँ। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आज शिवरात्रिको दिन, विशेषतः सर्वप्रथम तपाईँलाई शिवरात्रिको शुभकामना दिन्छु, अलिकति ढिला भए पनि होइन। खास शिवरात्रि भन्दा बित्तिकै दिमागमा के कुरा खेल्छ होला तपाईँको वास्तवमै?
शिवरात्रि भन्ने बित्तिकै आराध्य देव पशुपतिनाथ जाने भनेर सानैदेखि हामी त अब जहिले पनि त्यो एउटा उसमा माइन्डसेट भइरहेछ। शिवको दिन, शिव भन्ने बित्तिकै हामी अब काठमाडौँमा हुर्किया भएर होला सायद सिधै पशुपति नै आउँछ होइन। शिवरात्रि भनेपछि चाहिँ त्यहाँ जानुपर्छ त्यो दिन भन्ने नै आउँछ हजुर।
शिवरात्रि भनेको चाहिँ के होला त, कसरी व्याख्या गर्नुहुन्छ यो कुरा?
अब शिवलाई त अब यो कसरी व्याख्या गर्न सकेला र, अब 10,000 टाउको भए शेषनागले नसकेको कुरा हामीले कसरी सकला, उहाँको त व्याख्या गर्न।
खास यो हामी हिन्दूहरूका महान पर्व जस्तै मानिन्छ शिवरात्रि, धेरैले मनाउनुहुन्छ। आज विशेषतः पशुपतिमा भिडभाड धेरै हुन्छ, आज भिडभाड पनि हामीले पनि धेरै देख्यौँ होइन। आजको यो दिनलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले चाहिँ यो स्थानमा बसेर यहाँ बाबाको योगी नरहरिनाथजीको चेला तपाईँ धेरै कुराहरू सिक्नु भएको छ, धर्मको बारेमा धेरै कुराहरू बुझ्नु भएको छ, आजको दिनलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँ बसेर तपाईँले?
यो आजको दिन भनेको विश्वभरि जगतले नै एनर्जी गेन गर्न सक्ने दिन हो। अब योगको हिसाबले हेर्नुहुन्छ भने, किनभने शिवरात्रिको दिन भनेको च्यानल मिल्ने दिन हो। यो सबै त यो ग्रह नक्षत्र हामीले यो उहरू छन् होइन, हाम्रो धर्मशास्त्र त सायद त्यसरी गएको छ होइन। त्यसलाई हामीले राम्रोसँग अध्ययन नगरेर खालि शिवरात्रि आज पशुपति जाने, गाँजा खाने, यो गर्ने भनेर मात्र त्यसरी हल्का रूपले मात्र हामीले हेरिरहेको छौँ होइन। यो त त्यो कस्मिक एनर्जीसँग यो हाम्रो बडीहरू च्यानलाइज हुने दिन हो, किनभने यो त सबै ब्रह्माण्ड त घुमिरहेको छ नि, त्यो च्यानलाइज हुने दिन ठ्याक्कै सबै ग्रह नक्षत्र मिलेर यो दिन त वर्षमा एकचोटि आउने दिन हो। त्यो यो खालि हामीलाई मात्र होइन कि यो चराचर जगतलाई नै आजको दिनमा आफआफ्नो साधना गर्नलाई हरेक कुराहरू जुन हामीले आफआफ्नो तप गरेका छौँ, साधना गरेका छौँ, त्यो कुराहरूलाई ध्यान गरेर कन्सन्ट्रेट गरेर त्यसलाई अरू दिनहरूभन्दा म्याक्सिमाइज गर्न सक्ने दिन हो जस्तो लाग्छ।
खास अब आजको दिन धेरैले गाँजा खाने, घोट्टा बनाएर खाने, हलुवामा त्यो गाँजा मिसाएर खाने भनेर बुझ्ने गर्छन्, यो कुरा कसरी हेर्नुहुन्छ तपाईँले?
म सकारात्मक तरिकाले नै हेर्छु हजुर, किनभने त्यसले हाम्रो कति ब्रेन सेल्सहरू हुन्छ जुन खोलेको हुन्छ, जुन चाहिँ हाम्रो ब्रेनको सेल्सहरू कति छन् 2 point something percent मात्र चलिरहेछ। तर जुन यो गाँजाको उसले त्यो ब्रेन सेल्सहरूलाई खुलाउने काम पनि गरिरहेको हुन्छ, जुन चाहिँ अध्यात्मसँग रिलेटेड कुराहरू हुन्छ, त्यो सेल्सहरूलाई खुलाउने र त्यसले एकाकार हुने त्यो बाहिरी जुन आक्रामक शैलीहरू छन् हाम्रो, जुन चाहिँ अग्रेसिभनेसहरू छ त्यसलाई काम डाउन गराउने, जुन चाहिँ हाइपर टेन्सनहरू छन्, डिजिजहरू हामीमा आउँछ, जुन क्यान्सर लगायतका अहिले धेरै उसमा पनि अहिले विदेशमा पनि प्रयोग भइरहेको अवस्थाहरू छन्। यो त सायद हाम्रो विधानमा पनि, संविधान विधान के भन्छ यो कति 2000 कति सालको संविधान विधानमा पनि को 14 को 4 र 5 र 6 मा होला सायद, साधु सन्त र बिरामीको लागि भनेर त्यो सायद खुल्लै नै छ अहिले पनि होइन।
त्यो कुराहरूलाई चाहिँ हामीले एकदम उ गर्नुपर्छ, ध्यान दिनुपर्ने कुराहरू हुन्। यसले चाहिँ बेफाइदा भन्दा पनि मैले चाहिँ त्यसरी हेर्ने गरेको छु यसलाई।
खास पशुपति क्षेत्रमा हजुर बस्न थालेको कति भयो यो ठाउँमा?
ब्रेन सेन्स भन्दा
ठ्याक्कै कति वर्ष?
7 वर्ष भयो
7 वर्ष होइन? यो 7 वर्षको अवधिमा त्यो 7 वर्ष अगाडिको र अहिलेको महाशिवरात्रि कसरी तुलना गर्नुहुन्छ, के परिवर्तन पाउनुहुन्छ?
म यहाँ। अब शिवरात्रिको दिन प्रायः जसो यहीँ साधु सन्तहरूको सेवामै हुन्छौँ हामी। अब धेरै विभिन्न स्थानबाट साधु सन्तहरू अब आउनुभएको हुन्छ, उहाँहरूसँग हामी अब उहाँहरूको सेवाको लागि यहाँ बसिरहेको हुन्छौँ। अब पहिला जुन थियो आउने आ ऊ गरेर जाने थियो भने आज धेरै सङ्गीतमय कार्यक्रमहरू ठाउँ ठाउँमा भइरहेको छ होइन। अब जुन अलिअलि भित्र हुने आफ्नो त्यो छ, अब परम्पराबाट चल्दै आएका कुराहरू त्यसलाई त कसैले रोकेर रोकिँदैन, चल्दै नै रहन्छ। त्यसलाई ठुलो बनाउनु पर्ने कुनै इस्यु पनि होइन खास मेरो हेर्ने हो भने होइन। तर एउटा हार्मोनीको हिसाबमा जुन चाहिँ एकात्मा छ, एउटा शान्तिभन्दा पनि हुन्न लडाइँ झगडा त्यो हुन्न, धकाल धकाल त्यस्तो गरौँ भन्नुभन्दा पनि एउटा मिलेर जाने त्यो भावनामा चाहिँ मैले धेरैलाई देखाएको छु। र पहिलाभन्दा पनि एउटा धार्मिक जागरण मान्छेमा चाहिँ अहिले अलि बढिरहेको चाहिँ मैले पाइरहेको छु।
जो अब मान्छेमा चाहिँ फेरि पनि धर्मप्रति आस्था राख्न थालेको, धर्मप्रति अब चाहिँ धर्म गर्छु भनेर हिँड्न थालेको पाउनुभयो हो?
धेरै युवाहरूमा मैले अहिले त्यो पाएको छु हजुर। मसँग त सायद तपाईँहरूकै उसले होला, सायद धेरै युवाहरू नै मसँग धेरै सम्पर्कमा आउनुहुन्छ।
खास यो परिवर्तन चाहिँ केले ल्यायो होला, कसरी हेर्नुहुन्छ, के आकलन गर्नुहुन्छ यो परिवर्तन चाहिँ यो कारणले हो है भन्ने कुराहरू?
अब परिवर्तन समयले लिएर आयो हजुर, किनभने आवश्यकता सायद अब यसैको पर्यो। जुन चाहिँ हामी भौतिकका निमित्त आज गइरहेछौँ, आज हामी हरेक नेपालीले पनि आज विदेश देखेका छौँ, हामी हरेक विदेशमा गएका छौँ, तर त्यहाँ गएर हामीले के पायौँ त? त्यहाँ गएर दुःख पाएका हामीले त्यहाँ गएर सुविधा पाएका छैनौँ। यहाँ आएर हामीले आफ्नो राज्यमा के गर्न नसक्ने विडम्बनाले पीडाले गर्दाखेरि फेरि विदेश जान, विदेश पलायन हुन हामी बाध्य भइरहेका छौँ होइन। यी कुराहरूलाई व्यवस्था गरिदिने हो भने यी सबै कुराहरू सायद हार्मोनीमा मिलेर जान्छ जस्तो लाग्छ हजुर। धर्म पनि बढ्छ।
महाशिवरात्रि भनेपछि हामी सबैले लगभग विगत एक हप्तादेखि नै तयारी थाल्छौँ होइन। अब एक हप्ता पछाडि चाहिँ महाशिवरात्रि आयो, अब भव्य तरिकाले मनाउनुपर्छ भन्ने ठान्छौँ। खास महाशिवरात्रिको लागि यहाँ तपाईँहरू जो बाबाहरू बसिरहनु भएको छ, यसरी ध्यान गरेर बस्नुहुन्छ तपाईँहरू होइन, तपाईँहरूले चाहिँ के तयारी गर्नुहुन्छ यो महाशिवरात्रिको लागि विशेष त?
जो हामी यहाँ स्थानमा छौँ, जस्तो मेरो गुरु महाराज यहाँको महन्त महाराज भइबक्सिन्छ, अब गुरुको सेवा हामी अब अनुसारै अब जसरी भारतको विभिन्न स्थानहरूबाट नाजीहरू आउनुहुन्छ, यो यहाँ चाहिँ अब यो गोरखनाथको स्थान भएको भएर भारतको स्थानहरूबाट लगायत अब यो अहिले ब्राजिलबाट पनि धेरै नाजीहरू मनाएका छन्, रसियाबाट यस्तै यो कान चिरेर गोरखनाथ सम्प्रदायमा जोइन गर्नुभएको छ। अनि विशेष गरेर चाहिँ उहाँहरू चाहिँ यही शिवरात्रिको पर्व पारेर नै यहाँ चाहिँ आउनुहुन्छ। त्यसको उहाँहरूलाई व्यवस्था गर्ने, यहाँ बस्ने खाने अब त्यो व्यवस्थाहरूमा चाहिँ हामी जुटिरहेको हुन्छ।
खास अब आजको दिन यहाँ भिडभाड छ, माहौल तातेको छ, नाचगान भइरहेछ, सबै रमाइरहेछन्, बाबाहरू बसिरहनु भएको छ होइन, अब खानेहरूले गाँजा पनि खाइरहनु भएको छ, त्यो अन्यथा पनि लिनु कुरो भएन। आजको दिन र अब भोलि चाहिँ के हुन्छ त यहाँ? अब आजको दिन त यहाँ ठुलो तातिरहेछ, भोलिको दिनलाई र आजको दिनलाई कसरी तुलना गर्नुहुन्छ तपाईँले चाहिँ?
आज एक दिन शिवरात्रिको दिन अब जति यो हुल छ, यो फेस्टिभल सकेपछि भोलिदेखि फेरि यहाँ के हुन्छ त, खालि प्लास्टिक र फोहोर मैला मात्र बाँकी हुन्छ। बरु त्यसलाई चाहिँ हामी सबै मिलेर कसरी सरसफाइ गर्ने, त्यसलाई बरु टिपेर कसरी घर लिएर जाने होइन, यो कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
खास हामीले अब शिवरात्रि भनेपछि विशेष अहिले जसरी मनाइरहेछौँ यही नै जसरी मनाइरहेछौँ यही नै राम्रो हो, यसरी नै हामीले सधैँभरि मनाइराख्नुपर्छ भन्ने धारणा राख्नुहुन्छ कि होइन, यसलाई चाहिँ अलिकति परिवर्तन गरेर यसरी मनाउनुपर्छ भन्ने केही सोच्नु भएको छ तपाईँले त्यस्तो केही कुराहरू?
परिवर्तन गर्ने गराउने हामी को हो र हजुर? त्यो त समयले गराउँछ, समयको माग अनुसार।
तैपनि तपाईँले के सोच्नु भएको छ कि तपाईँको मनमा केही छ कि त्यस्तो कुराहरू?
आज हेर्नुहोस् न, समयको मागले गर्दाखेरि आज हेर्नुहोस् त, त्यहाँनिर शिवकै भजन छ तर ट्रान्स शैलीमा छ, शिवको भजन छ। आज अरू ठाउँमा जुन भजनमा बरु त्यहाँ चारजना बसेको हुनुहुन्न, तर त्यो भजनमा हेर्नुहोस् त सबै युवाहरू आएर उफ्रिराख्नु भएको छ। तर त्यहाँ के भइरहेछ त, ट्रान्समा भइरहेछ तर शिवको नाम आइरहेछ, त्यहाँ हिपहपमा भइरहेछ तर शिवको नाम भइरहेछ होइन, त्यहाँ भजनै पनि भइरहेछ त्यो शिवको नाममै भइरहेछ। अब जसलाई जस्तो आवश्यक छ, जुनलाई, किनभने हामी सबै एउटै छैनौँ, हाम्रो आहार व्यवहार एउटै छैन, विभिन्न छ। किनभने सबलाई एउटै मनपर्छ भन्ने छैन, सबलाई विभिन्न विभिन्न कुराहरू मन परेरै आज हामी यो चराचर जगत मिलेर बसेका छौँ। चार जात 36 वर्ण मिलेको छ होइन। अब यी कुराहरू बुझ्न, यसमा अध्ययन गर्नु सायद जरुरी छ जस्तो लाग्छ। हामी सब मिलेर यो विषयमा छलफल गरेर होइन। यसलाई चाहिँ इस्यु बनाउने होइन कि यसलाई समाधान गर्नेतिर, यसले गर्दाखेरि चाहिँ देशको उन्नति गर्नेतिर हामीले लान सकिन्छ कि। यही कुरालाई आज बहस बनाएर त त म म गरेर एउटाको मुख कालो अर्कोले अर्कोको मुख कालो दल्नुभन्दा होइन, बरु यसलाई नै, यसले चाहिँ हाम्रो राष्ट्र आज विदेशमा आज लिगल गरेर लगिरहेको छ। भनेपछि यही कुराहरूलाई एउटा बहस बनाएर राष्ट्रले एउटा कोही ठेकदारको अथवा कोही व्यापारीको लागि उन्नति हुने होइन कि यो समग्र राष्ट्रको निमित्त उन्नति हुनका निमित्त त त्यस्तो कर्म गर्न सकिन्छ होला नि त। हो, त्यस्तो नीति बनाएर सायद अगाडि बढ्दाखेरि राम्रो हुन्छ कि यसलाई इस्यु बनाउनु भन्दा पनि, किन यो इस्युको कुरा होइन। यस संसारमा कसको अस्तित्व छैन र, त्यहाँ त विष भाङ धतुरो जे पनि छ हजुर। अब कुन चाहिँ खायो कुन चाहिँ खाएन, के छ छैन भनेर कसले के खाएको छैन र हजुर। जसले पनि यहाँ एक्लै अर्कोलाई हेर्नुहोस् त, यो चराचर जगतमा कसले कसलाई खाएको छैन, सबले सबलाई खाइरहेकै छ। यहाँ सबको मुख छ हेर्नुहोस्, यहाँ नभए के पानीमा पनि हेर्नुहोस्, आकाशमा उडेको अर्को हेर्नुहोस्, रुखको हेर्नुहोस्, सबले सबलाई खाएको खाइछ। यहाँ खान्छ, यहाँ सबले सबलाई खाइरहेको छ नि। त्यही तत्त्व, तर तत्त्व बोध भएर खानु र नबोध भइकन खानुमा फरक कुरा छ। शिवले पनि त बिखै खाएको थियो नि, नीलकण्ठ भनेको छ, उहाँलाई तत्त्व बोध थियो। यो त हामी केबाट बनेको छ? त्यही पञ्चतत्त्वबाट बनेको शरीर त हो यो। जुन यो प्रकृतिमा पनि त त्यही पञ्चतत्त्वबाट, यही पृथ्वी तत्त्व जे छ, यो बाहिर जे छ त्यो हामी शरीरमा छ। तर त्यसलाई बोध भएर त्यसको सेवन हुनु र बोध नभइकन सेवन हुनुमा फरक कुरा छन्। त्यही भएर सायद हिजो साधु सन्तका निमित्त छोड्नुपर्छ भन्ने कुरा थियो। किनभने हामीहरू के गर्छौँ त, बोध भएर खान्छौँ। अरू अरू के खानुहुन्छ, कोही गाँजा खाउँ गाँजा खाउँ भन्छ होइन, बाबा गाँजा छ भन्छ हामीलाई, बाबा बुट्टी छ भन्छ, कोही आउँछ यस्तो हेरेर बाबा जोइन्ट छ भन्छ होइन। हामी त त्यो खाँदैनौँ नि हजुर, हामीले त बुट्टी खान्छौँ। किन हाम्रो मेन्टल स्टेट हामी त्यसलाई बुटीको रूपमा हामीले सेवन गरेका छौँ होइन।
खासमा मान्छेमा धारणा के छ भन्दाखेरि बाबाहरूले चाहिँ ल गाँजा नै खान्छ है भन्ने धारणा पनि छ एउटा मान्छेमा, होइन? त्यही कुरा तपाईँले प्रश्न गर्नु खोज्नुभयो।
सबैले खान्छ भन्ने छैन, सबैलाई यसको जरुरी छैन।
तर अधिकांश मान्छेले सोच नै धारणा सोचाइ नै त्यही चलिरहेछ नि त सबैमा, होइन?
किनभने यो हाम्रो कल्चरमै आजबाट होइन कि यो हाम्रो परम्परामा नै सनातन समयदेखि नै चल्दै आएको छ। हिजोको दिनमा पनि यो कुरा समाजले खाने होइन, साधु सन्तले नै सेवन गर्थ्यो होला। र साधु सन्तहरू कहाँ बसेर सेवन गर्थ्यो? वनमा बसेर गर्थ्यो, आफ्नो मठ मन्दिरमा बसेर उहाँहरूले सेवन गर्थ्यो। यो सेवन गरेर अध्यात्मको मा भनौँ न, त्यो जुन मैले अघि भने तपाईँहरूलाई जुन ब्रेन सेल्सहरू चल्छ यसले, जुन जुन हामीले चाहिँ बाहिरी शरीर बाहिरकोलाई मात्र हामीले प्राथमिकता दिइरहेको छौँ, जुन आँखाले देखाएको छ, बाहिरी इन्द्रियले मागेको छ, जुन मनले मागेको कुरालाई दिएका छौँ, तर त्यो भित्रका जुन चेतनाका कुराहरू छन् त्यो कुरा वृद्धि गर्न यसले उद्या हुन्छ। तर त्योतिर लाग्नका निमित्त आफ्नो स्थानमा बसेर हामीले गरेका हुन्छौँ। म आफू मात्र होइन कि जो मैले बुझेका साधु सन्तहरू हुनुहुन्छ, म त साधु समाजमा छु, साधु सन्तहरूसँग मेरो त धेरै भेट भइरहेको हुन्छ, जुन ठाउँमा गए पनि साधु सन्तसँग हुन्छ। र म जाँदाखेरि त उहाँहरूसँग तपाईँको घर के छ, कस्तो छ, तपाईँले खायो खाएनसँग कुरा छैन कि म त उहाँहरूसँग त अध्यात्मको कुरा भइरहेको हुन्छ। तर त्यो पनि त एउटा नलेज हो, त्यो पनि त त्यसले त त्यस के त एउटा मेरो घर मेरो परिवार मेरो आफ्नो लागि भन्ने कुरा आउँदैन त्यसमा। त्यसमा त्यसले जगत कल्याणको हितका निमित्त गरे हुन्छ। जुन यी भौतिक र यी अध्यात्म यी दुई विषयलाई मिलाएर लाने हो। यो भन्दैमा गृहस्थीले सधैँ खानु भनेको होइन, त्यसैले नै यो फेस्टिभल राखिदिएको हो, शिवरात्रिमा सेवन गर्नु भनेर। यो होलीमा त्यसरी फेस्टिभल राखेको छ। यसले के हुन्छ त, क्लिन्जिङ हुन्छ। कहिले म कस्तो खाएँ, मैले कति डर लाग्यो, म डर लाग्दो रहेछ यसले भन्छन्, त्यो त आफूभित्रको डर निकालिदिइरहेछ त्यसले, त्यो आफूभित्रको क्लिन्जिङ गरिरहेछ त्यसले। त्यो बाहिरको डर त आफूभित्र आएर डरले आएर तर्साएको त होइन नि, त्यो त आफूभित्रैबाट निक्लिया हो नि त, त्यो त होइन र, त्यो आफूभित्रको डर निकालिदिया हो नि त। तर त्यसलाई त्यसरी बुझेर जान सक्ने हामीमा क्षमता छ कि छैन? त्यसलाई भयो नि मैले चेतन भएर खाइरहेछ कि त्यसलाई जैन ल्याउन भयो भनेर खाए जस्तो चाहिँ खाइरहेछ, त्यो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
अघि पनि यहाँले जे बुझ्नु भएको छ, जसरी बुझ्नु भएको छ, अलिकति प्रष्ट तरिकाले व्याख्या गरिदिनु भयो, त्यसको लागि हजुरलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा मैले सोध्नु भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता के कुराहरू छन् शिवरात्रिको बारेमा?
शिवरात्रिमा हामी जति साधक छौँ, हामी जति छौँ मानव, हामी सबै आफ्नो साधनामा छौँ, आफ्नो आफ्नो साधना हरेकको भनौँ न, कोही योगद्वारा गइरहेछौँ, कोही भजनद्वारा गइरहेछौँ, कोही सङ्गीतद्वारा गइरहेछौँ, भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट शैलीमा हामी अगाडि बढिरहेका छौँ होइन। यहाँ हामी हेर्नुहोस् त, यहाँ विदेशी पनि छन् यहाँ, जो शिवको निमित्त भनेर शिवरात्रि मनाउनलाई विशेष गरेर मैले कति वर्ष, म यहाँ 6-7 वर्ष भइसक्यो, मैले 5-6 वर्ष भइसक्यो, उहाँहरू रेगुलर मैले देखिरहेको छु। म आएदेखि अगाडिदेखि आइराख्ने रेगुलर आउने विदेशी पनि आइराख्नु भएको छ, शिवरात्रि विशेषलाई भनेरै आइराख्नु भएको छ होइन।
यही भनौँ हस्, आदेश।
यहाँहरूलाई धेरै धन्यवाद।